नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँ सबैजनालाई धेरै धेरै स्वागत छ। आज हाम्रो कार्यक्रममा फेरि पनि मसँग मेरा प्रिय साथी समीर मोहन दीक्षित आइसक्नु भएको छ। उहाँलाई पनि स्वागत गरौँ। Samir, good morning, how are you today?
I'm good Ashish, एकदम गुड मर्निङ तिमीलाई पनि। र मलाई क्यामेरा हस्तान्तरण गरेकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र दर्शकलाई फेरि पनि नमस्कार। र आज यो म चाहिँ नि जहिले पनि मेरा सहप्रस्तुताले सूर्योदय भयो कि भएन, सूर्यास्त के हुन्छ भनेर सोच भन्छ भने पर्खिन्छु, अनि मलाई छ्याट्ट पठाइदिए मै अलमल के। तर आज आशिषले अलिकति अलमलमा मलाई पार्दा छ, तर म रेडी थिएँ। आशिष, सूर्योदय के थियो भन त?
6:52 सूर्योदय भइसक्यो भने 5:40 सूर्यास्त हुँदैछ। यसो विचार गर्दाखेरि पनि दिन लम्बिँदै गएको छ। हामी सधैँ नै भन्ने थियौँ दिन छोटो हुँदाखेरि दिन छोटिँदै छोटिँदैछ भन्दैछौँ, अब लम्बिँदैखेरि लम्बिँदैछ लम्बिँदैछ भन्छौँ। लामो दिनमा चिसो चिसो भएको छ। के छ त समीर, पानी पर्ने सम्भावनाको हल्ला पनि छ यो आउँदो केही दिनभित्रमा, के छ अपडेट?
सो तिमीले कस्तो राम्रो प्रश्न सोधेको मलाई, किन म त्यही कुरा हेर्दै थिएँ भर्खरै प्रोग्राम सुरु हुन अगाडि। गुड न्युज, आज मौसम समग्रमा देशभरि राम्रो छ, यानि कि घमाइलो दिन छ, दिन आज तात्छ। हिजो अस्ति हेरिकन आज बिहान 4.5 डिग्री सेल्सियस काठमाडौँको थियो। यो अब बिस्तारै बिहानको तापक्रम यहाँले थाहा नपाउने गरी बढ्दैछ, त्यो क्रम जारी रहनेछ। तर भोलि र पर्सि चाहिँ नि बादल बढ्ने र पश्चिम र मध्य भागहरूमा चाहिँ कतै कतै भोलि र पर्सि बिचमा कुनै दिन पानी पर्ने सम्भावना बढाएको छ। र मध्यको हकमा, काठमाडौँको हकमा चाहिँ नि बिहिबार पानी पर्ने सम्भावना अलिक बलियो भएको छ, त्यो चाहिँ नि भनिहालौँ। र पश्चिममा चाहिँ नि भोलि साँझतिर नै बादल आएर पानी पर्न सक्ने सम्भावना चाहिँ देखाएको छ आशिष। र काठमाडौँको आजको दिउँसोको तापक्रम 17 डिग्री सेल्सियसको हाराहारी हुन्छ, घमाइलो हुन्छ, त्यति भन्न चाहेँ मैले।
ठिक छ, हामी हेरौँला हेरौँला र केही गरी मिलेन भने हामी फेरि भनिहाल्छौँ उहाँलाई।
हेरौँला, जति पनि हेरौँला।
तर तैपनि मौसम भन्ने कुरा नै कस्तो हो भने हामीले हामीसँग भएका विभिन्न उपकरणहरू हेरेर, हामीसँग भएका विभिन्न डेटा हेरेर हामीले प्रिडिक्सन गर्ने हो। तर तैपनि यो प्रकृतिको कुरा मिल्न सक्छ 99%, तर 1% फेरि कहिलेकाहीँ संसारको एकदम पावरफुल उपकरणहरूलाई पनि फेल गरिदिन्छ।
अब त्यो होइन, मैले त्यहाँ काट्न चाहेँ, गुड मर्निङ नेपालले भनेको कुरा जहिले मिल्छ, गुड मर्निङ नेपालले भनेको कुरा नमिल्ने त कुरै हुँदैन। बिहानबाट सुरु हुने यस्तो रमाइलो प्रोग्राम, त्यो भन्दा भन्दै मैले फेरि आशिषलाई नै हस्तान्तरण गरेँ आगामी कुराको लागि।
ल, त्यसमै हामी अब फेरि तिमीले मलाई च्यालेन्ज गरेको छौ, अब फेरि मैले तिमीलाई फेरि त्यसलाई चेक गरिरहेको हुन्छु। तर तैपनि अब आज हाम्रो मङ्गलबारको दिन हामीसँग धेरै कुराहरू छलफलहरू गर्नुपर्ने छ। आजको दिनमा हामी विशेष कुरा गर्छौँ, समस्याको कुरा गर्छौँ। त्यसमा चाहिँ हामीले राहदानी अथवा हाम्रो पासपोर्टको हामीले विषय बनाएको छौँ आज। त्यसमा समीर र मेरो कुराकानी छलफल हुन्छ, केही प्रस्तुति पनि छ। तर आजको हाम्रो कार्यक्रमहरू हेरौँ। यी थिए आजका हाम्रो कार्यक्रमहरू। सबै कार्यक्रम रमाइलो छन्, सबै कार्यक्रम हेरौँ हेरौँ जस्तो लाग्दछौँ। आशा गर्छौँ यहाँहरूले पनि सबै कार्यक्रम हेर्नुहुन्छ होला। अब समीर, आज हाम्रो मङ्गलबारको दिन हामी विशेष गरी मेरो समस्या भनेर समस्या के छ त, कहाँ समस्या छ, जनताहरूलाई के कुराले अप्ठ्यारो भइरहेछ भन्ने हामी कुरा गर्छौँ। आज त्यसै बारेमा तिमी आफै पनि हाम्रो पासपोर्ट इस्यु गर्ने ठाउँमा तिमी गएको थियौ होइन, कस्तो रह्यो त तिम्रो एक्सपिरियन्स?
गएको थिएँ। ओके, यस्तो छ, हामीले खास हामीले असरी भने जस्तै मङ्गलबार चाहिँ हामीले मेरो समस्या भने हाम्रो समस्याहरू ल्याउँछन् अनि हामी ठाउँ ठाउँमा पुग्छौँ। तपाईँले हामीलाई टाइम टाइम देख्नु हुन्छ होला अब बिस्तारै आगामी दिनहरूमा सातै प्रदेशमा। अहिले चाहिँ प्रदेश बागमतीबाट सुरु गरौँ, पछि अरू प्रदेशमा देख्नुहुन्छ हामीलाई। हामीहरू नागरिकले भोग्नुपर्ने समस्या लिएर बारे बुझ्न जान्छौँ र त्यही सिलसिलामा असरी भने जस्तै पासपोर्ट अफिस हामीहरू पुगेका थियौँ र म आफै पुगेको थिएँ र क्यामेरा क्रुसँग गएको थिएँ, हाम्रो लाइन प्रड्युसर अर्जुन पौडेल लगायत र अर्जुन अधिकारी लगायत। अनि त्यहाँ के देख्यो भन्दाखेरि केही केही ठाउँमा कमजोरी देख्यो अशेष होइन, कोही कोही फेरि राम्रै कुरा देखियो। हेर, यो कहिले कहिले हामीलाई पनि अलिकति कुराले केही हामीलाई अचम्मितै गर्छ।
समाधान खोज्नु अगाडि समस्या के छ भने सोध्दै जाने क्रममा समस्या त्यति जुन हामीले एक्सपेक्ट गरेको थियौँ नि त्यो देखिएन। त्यो हामीले एकदम अनेस्टली भन्नुपर्छ, जुन हामी धेरै बाहिर सुन्नमा आउँछ, अप्ठ्यारो छ भनेर सुन्न आउँछ, तर आफै प्रत्यक्ष गएर हेरेपछि त्यो जुन लेभलमा हामीले सोचेको थियो त्यो लेभलमा देखेनौँ। त त्यसको मतलब प्रब्लम छैन, समस्या छैन भन्ने होइन, किन हामीले समस्याबारे पनि बुझ्ने मौका चाहिँ पाएको थियौँ।
र समीर, मेरो एक्सपिरियन्स, मैले पनि रिसेन्टली पासपोर्ट रिन्यू गरेँ, मेरो दुईजना छोरीको नयाँ पासपोर्ट बनाएँ। तर मैले चाहिँ समग्रमा एउटा फिल गरेको कुरा के छ भने काठमाडौँमा बसोबास गर्ने स्थायी बसोबास हुनेको हकमा र काठमाडौँ बाहिर स्थायी बसोबास हुनेको हकमा चाहिँ अलिकति कम्प्लिकेसन्स केही छ। मलाई चाहिँ आफ्नो पासपोर्ट रिन्यू गर्दाखेरि र मेरो दुईजना सानो छोरीको पासपोर्ट बनाउँदाखेरि चाहिँ त्यति धेरै कम्प्लिकेसन मलाई पनि फिल भएन। तर म चाहिँ फेरि परराष्ट्र मन्त्रालय नगइकन म चाहिँ हाम्रो सिडिओ अफिस बबर महलमा गएको थिएँ होइन। तर फेरि पनि तिमीले भने जस्तै गरी समग्रमा हाम्रो कुनै पनि सेवाग्राहीले सरकारसँग गएर सेवा लिन जाँदाखेरिको एक दुईवटा प्रमुख समस्याहरू देखिन्छ। एक कुरा त लाइनको, त्यसपछि सूचनाको, किनभने हामीले पहिले बुझेकै हुँदैनौँ कि यो कुरा गर्नलाई मैले के के कुराहरू, अरू कुराहरू मैले सपोर्टिङ डकुमेन्ट मैले के ल्याउनु पर्छ, कहाँ जानुपर्छ, कहाँ सुरु हुन्छ, कहाँ अन्त्य हुन्छ। अब कतै चाहिँ टोकन सिस्टम राखिएको छ भने कतै टोकन सिस्टम हुँदैन, त्यसले गर्दाखेरि लामो लाइन, त्यसपछि त्यहाँ फोहोर, त्यहाँको सार्वजनिक शौचालयको अवस्था, यो सबै कुराहरू हामी जहाँ पनि, चाहे त्यो नापी विभाग होस्, चाहे पासपोर्ट अफिस होस्, चाहे लाइसेन्सको अफिस होस्, सबैतिर यो चाहिँ कमन समस्याहरू हामी धेरै जस्तो देख्छौँ।
र अझ अब यो हामी समस्या जानु अगाडि एक दुई कुरा हाम्रो पासपोर्टको बारेमा केही जानकारी हामी दर्शकहरूलाई दिउँ न केही कुरा। तपाईँलाई थाहा छ कि छैन, हाम्रो मेसिन रिडेबल पासपोर्ट सुरु भएको 9 वर्ष कम्प्लिट भएछ। त्योभन्दा धेरै हल्लाखल्ला भएको थियो भने मेसिन रिडेबल पासपोर्ट भएन, नेपालीहरू दुःख पाए, हाम्रो पासपोर्ट चाहिँ हस्तलिखित भयो भनेर ठाउँ ठाउँ जान दुःख पाए। र मसिन रिडेबल पासपोर्ट भएपछि नेपालले एकदम अग्रगामी छलाङ मार्छ र एकदम हाम्रो पासपोर्ट संसारभरि मान्यता पाउँछ भन्ने ठुल्ठुला कुराहरू पनि भयो। मलाई सम्झना छ, 9 वर्ष अगाडि लियो पासपोर्ट लियो र पासपोर्ट अब हाम्रो मसिन रिडेबल पासपोर्ट छ। अब त्यो मसिन रिडेबल पासपोर्ट हाम्रो एकदम नाम चलेको, हाम्रो प्रायः त हामी हरियो बोक्छौँ, त्यसको मान्यता अहिले संसारभरि हेर्ने हो भने स्पेक्टेटर इन्डेक्स लगायतले यसको ऱ्याङ्किङ गरेको छ। त्यो क्रममा हेर्ने हो भने हामीले एकदम तल छौँ आशिष। अहिले पनि हाम्रो पासपोर्टको त्यो स्ट्रेन्थ, शक्ति एकदमै कमजोर छ र जम्मा 38वटा देशले मात्रै हामीलाई भिसा अन अराइभल दिँदो रहेछ। हेर, संसारमा झन्डै 200वटा देशमध्ये जम्मा 38वटाले, र तीमध्ये संसारका विकसित देशमा त हामीलाई 0 देशले, सिङ्गापुर बाहेक 0 देशले हामीलाई भिसा अन अराइभल दिन्छ। भनेपछि त्यही पासपोर्टलाई हामी कति मर्यादा गर्छौँ, कति दुःख पाउँछौँ। अब आज हामी भने हाम्रो कार्यक्रम यसै सम्बन्धित छ, तर पनि त्यो मर्यादा गर्ने पासपोर्टको लागि पनि अवस्था फेरि अहिले पनि नाजुक नै छ।
समीर, तिमीले कुरा उठाइहाल्यौ होइन, म त्यसमा एउटा तिमीलाई कम्पेरिटिभ हाम्रो दर्शकहरूलाई पनि सोच्न दिउँ कि हाम्रो चाहिँ 38वटा देशमा छ र हाम्रो ऱ्याङ्किङ चाहिँ 101मा पर्दो रहेछ भने संसारको सबभन्दा पावरफुल पासपोर्ट कुन राष्ट्रको हो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ जापानको पासपोर्ट चाहिँ सबभन्दा मोस्ट पावरफुल। यो पनि पछिल्लो वर्षदेखि यो वर्ष पनि 2 वर्ष कन्टिन्युसली जापानले चाहिँ नम्बर 1 भएको रहेछ। र याद गर्नुहोस्, हामीले 38वटा मुलुकमा अन अराइभल भिजा पाउँछौँ भने जापानले चाहिँ 190वटा मुलुकमा चाहिँ अन अराइभल भिजा पाउने रहेछ जापानिज पासपोर्ट धारकहरूले चाहिँ। भनेपछि त्यो एउटा कम्पेरिजन मैले भनिदिएको कि सबभन्दा पावरफुल 190 छ भने हामी 38 नम्बरमा छौँ। र यो किन भयो भन्ने कुरामा पनि एकदम रमाइलो छलफलको विषय हुनसक्छ, किनभने हामीले पनि धेरै धेरै समय होइन, आजभन्दा 20-25 वर्ष अगाडि पनि नेपालमा धेरै ठाउँहरू विकसित मुलुकहरूमा पनि हामीले भिजा अन अराइभल पाउने व्यवस्था रहेको थियो। तर विगतको झन् 2 दशकमा त्यसपछि द्वन्द्वकालपछि चाहिँ के भयो भने नेपाली पासपोर्ट धारकहरू पासपोर्ट टुरिस्ट भिसा लिएर जाने, कुनै पनि मुलुकमा गयो भने चाहिँ पासपोर्ट ओभरस्टे गरेर त्यहीँ नै बस्दिने, अनि त्यसपछि असाइलम अप्लाई गर्ने, यो प्रोसेस सुरु हुन थालेदेखि नेपालको ऱ्याङ्किङ तल घट्दैछ।
त्यही त।
तर इकोनोमिकल इन्डेक्सले पनि त्यहाँ त्यो मुलुकबाट कतिजना टुरिस्टहरू नेपाल काठमाडौँ देश बाहिर जान्छन्, विभिन्न मुलुकमा जान्छन्, उनीहरूले कति पैसा खर्च गर्छन्, त्यो मुलुकको इकोनोमिकल स्टेटस कस्तो छ, आर्थिक अवस्था कस्तो छ, त्यो सबै कुरालाई याद गरेर चाहिँ यो इन्डेक्स बनाउने छ। अब समग्रमा भन्दाखेरि त हाम्रो पछिल्लो केही दशकको एक्सपिरियन्स, देशको अवस्था हेर्दाखेरि यो अवस्था पासपोर्ट हुनुमा म चाहिँ किनै अचम्मित चाहिँ म छैन समेत।
र आशिष, अब यसो कुरा गर्दा गर्दै गर्दा आशिषले भनेको र हामीले तपाईँलाई भन्न खोजेको चाहिँ नि passport, general passport, ordinary passport यानि कि हरियो रङको पासपोर्ट कुरा गरिरहेको छौँ हामीले। ती बाहेक अरू तिनवटा कलर छन्, रेड, ब्लू र ब्ल्याक। रेड पासपोर्टको लागि जुन अफिसियल पासपोर्ट हो र विशेष गरी गभर्मेन्टका मान्छे व्यक्तिहरूले पाउँछन्, त्यसको लागि त्यति गाह्रो छैन पाउनलाई, त्यसले मान्यता पनि राम्रै पाउँछ संसारभरि। त्यसै ब्लू पासपोर्ट चाहिँ डिप्लोमेटिक कम्युनिटीले पाउँछ विशेष गरी, त्यो चाहिँ नि त्यसमा पनि आफ्नै मान्यता छ, त्यसको आफ्नै मान पाउँछ, त्यसले त्यति दुःख पाउँदैन। ब्ल्याक भनेको चाहिँ टेम्पोररी हो, त्यो चाहिँ ट्राभलको लागि बढी पाउँछ भने ग्रिन यानि कि हरियो पासपोर्ट हो जसको हामी सबै युजली त्यसमा पर्छौँ, त्यसले असाध्यै दुःख पाउँछ। र त्यसको बारेमा भनौँ न, प्रक्रियाबारे हामी अर्को दिन कुरा गरौँला। तर आज चाहिँ हामीले कुरा गर्न खोजेको चाहिँ के भन्दाखेरि आम नागरिकले यसबाट फाइदा लिन सकेको छैन, छ कि छैन, र यो पाउन उसले पाउने प्रक्रियामा उसले अप्ठ्यारो पाएको छ कि छैन भन्ने कुरा हामीले गर्न खोजेको आज।
र समीर, हामीले एउटा छोटो भिडियो पनि तयार गरेको छौँ। समीर आफै नै गएर त्यहाँ जुन कुराकानीमा आधारित एउटा सानो भिडियो छ, त्यो भिडियो पनि हेरौँ अनि त्यसपछि हामी फेरि कुराकानी गर्छौँ।
मेरो चाहिँ के अलमल हो भनेदेखि मैले एउटा कन्सुलरको लागि बुझ्नको लागि खोजेको थिएँ। मेरो छाप हान्नुपर्ने होइन, मेरो यो डकुमेन्टहरूमा छाप हान्नुपर्ने, तर कन्सुलरको लागि बुझ्नको लागि पनि उहाँहरूले चाहिँ लाइन बस्नुपर्ने समस्याहरू देखाउनु भएको छ। हामीलाई चाहिँ अब लाइन बस्नुको लागि टाइम छैन। मेरो एक दुई दिन पछिको फ्लाइट छ। मैले डकुमेन्टमा छाप हानेर मेरो श्रीमतीको लागि लानको लागि, डिपेन्डेन्टमा लानको लागि डकुमेन्ट बनाउन आएको हो। त्यसको लागि पनि अब लाइन बसेर छाप हान्नुपर्ने भएको कारणले गर्दा मलाई एकदम अप्ठ्यारो फिलहरू भएको छ यो नेपालीहरूले। यो कारणले एउटा छुट्टै चाहिँ व्यवस्था गरिदिएदेखि सरकारले हामीलाई पनि सहज हुन्थ्यो भन्ने धारणा हो।
मेन भनेको चाहिँ कुनै पनि कुराको सिस्टमेटिक छैन क्या होइन। अब कहाँ कहाँदेखि मान्छे आएको हुन्छ, कति कुरा थाहा हुँदैन। अब सपोज म अलिकति मलाई केही थाहा भयो, नजानेको मान्छे पनि त हुन्छ नि, एउटा हेल्प डेस्क अथवा उनलाई केही सहयोग, यो लाइन हेर्नु त यो बिजोग यहाँ मात्र होइन, इभन हरेक प्लेसमा के नेपालको जुनसुकै प्रशासनमा गए पनि यस्तै प्रक्रिया। आज आयो एउटा नियम हुन्छ होइन, भोलि अर्को नियम हुन्छ कि फेरि। यो छैन क्या, एउटा जान्छ नि प्याटर्नबाट, छैन, केही पनि छैन। म अस्ति आएको थिएँ, अस्ति खासै केही थिएन फर्म बुझाउने बेलामा, अब आज आएको लाइन छ फेरि। होला केही प्रब्लम पनि होला होइन, तर यसलाई पनि त अब राम्रोसँग म्यानेज गरेर लान सकिन्छ नि त होइन। त्यो कुरामा अब यस्तो प्रशासनले राम्रोसँग केयर गर्नु पऱ्यो, म्यानेजमेन्ट गर्नु पऱ्यो, मेरो सजेसन चाहिँ।
मलाई चाहिँ टोइलेट आएर पिसाब आएर च्यापिरहेछ, टोइलेटको व्यवस्था पनि रहेन, बहुत गाह्रो भएको छ। पिसाब फेर्ने भित्र जानु परेको, जान पनि दिनुहुन्न यहाँ।
सो भनेपछि यी दुई तिनवटा उदाहरण तपाईँको सामु पेस गऱ्यौँ। एउटा कुरा हामी भन्न चाहन्छौँ, हामीहरू त्यहाँ गएको बेला अरू त्यहाँका सेवाग्राहीहरूसँग हामीले कुरा चाहिँ गरेका थियौँ। सबैजना भिडियोमा आउन अलिकति हिचकिचाउनु भयो, त्यसले गर्दाखेरि भिडियो नआए तापनि हामीले केही थप जानकारी चाहिँ लिएका थियौँ। र यहाँ एउटा कुरा चाहिँ हामीले भन्नु जरुरी छ, तपाईँले जे देख्नुभयो त्यो चाहिँ भनेको सामान्य कार्यक्रम कुराहरू चाहिँ अरूले पनि भने। अर्को कुरा यो पार्किङ, तपाईँ विचार गर्नुहोस्, पार्किङ नभएको कोही सुविधा दिने ठाउँ हुन्छ? यदि कोही मान्छे आउँछ भने सबै सार्वजनिक सवारीबाट नआउन सक्छ, कोही आफ्नो स्कुटर, मोटरसाइकल, गाडी लिएर आउँछन्। उहाँहरूलाई कमसेकम पार्किङ त व्यवस्था गरिदिनुपर्छ नि। यो त राज्यको एउटा गभर्मेन्ट अफिस हो, पार्किङ गर्न नदिने, भित्र जानै नदिने, त्यस्तो यो जुन त्यो चाहिँ एकदम धेरैले धेरैले हामीलाई भन्नुभयो कि सुविधा लिन आयो, फेरि अर्को कुरा के छ, लाइन बस्नुपर्छ। लाइनमा बस्नको लागि गाडी कहाँ छोड्ने, कि कसैले पुऱ्याइदिनु पऱ्यो, कि आफ्नो गाडी कतै राख्नु पऱ्यो। त्यसले गर्दा यस्ता यस्ता कुरा चाहिँ त्यो चाहिँ एकदमै व्यापक रूपमा मैले चाहिँ आफैले हेर्न पाएँ र देख्न पनि पाएँ। र मैले अनफोर्चुनेटली उहाँहरूसँग कुरा गर्न किन सकिएन भन्दाखेरि अब उहाँ स्कुटीमा हुनुहुन्छ, गाडीमा हुनुहुन्छ, उहाँलाई आफूले त्यो कहाँ पार्किङ गर्यो भने उहाँलाई टेन्सन भइरहेको होला, उहाँ हामीसँग भिडियोमा त कुरा गर्न आउनुहुन्न। यी बाहेक टोइलेटको कुरा आयो शेष होइन।
पक्कै पनि छैन।
र भनौँ न, मलाई पनि मैले यसो विचार गरेँ कुनै दिन मलाई पनि आउनु पऱ्यो भने मैले आफैले गाडी लिएर आउनु नमिल्ने रहेछ, कि सार्वजनिकमा आएर उत्रिनु पऱ्यो कि कसैले मलाई पुऱ्याइदिनु पऱ्यो। त्यो चाहिँ इस्यु चाहिँ मैले देखिरहेको छु यस्तो कुराहरू।
होइन, तिमीले सही कुरा भन्यौ। एक त फेरि त्यो अहिले जुन केशर महलमा भएको जुन अहिले यो परराष्ट्र मन्त्रालयको विभाग छ, त्यो विभाग आफैमा त्यसको ठाउँ चाहिँ अलिकति अप्ठ्यारो ठाउँ छ, किनभने एक त एकदमै बिजी बाटोमा छ, त्यसको वरिपरि ठाउँहरू पनि टुरिस्ट एरिया त्यहीँ ठमेल छ, त्यहीँ केशर महल छ, यता लैनचौर छ। त्यसले गर्दाखेरि म पनि त्यो बाटो त्यहाँ हिँडिरहँदाखेरि मैले के रियलाइज गरेको छु भने त्यहाँ मान्छेको घुइँचो, त्यहाँ बाटोमा फोहोर, त्यसपछि फुटपाथमा त्यहाँ सामानहरू बेच्ने, कसैले पेन लिनु चाहिन्छ कि भनेर भनेको छ, कसैले फाइल बेच्न दिएको छ, कसैले यो लिएर जानु भनेको छ।
फुटपाथ लिने
र हामीले चाहिँ व्यवस्थित भनेपछि एउटा सेवाग्राहीलाई के के कुराहरू चाहिन्छ त, युजर एक्सपिरियन्स बेस्ड भन्छ नि, काम गर्नु त्यो जो मान्छेले सेवा लिन आएको उसको लागि सजिलो भन्दा पनि हामी आफ्नो सजिलो बनाउँछौँ। यहाँ टोयलेट सजिलो लाग्यो त्यहाँ बनाइदियो, त्यसले गर्दाखेरि मान्छेलाई सजिलो छ कि छैन। र अर्को कुरा मैले त्यहाँबाट धेरैचोटि हिँड्दाखेरि त्यो बाटोमा हिँडिरहन्छु रेगुलरली, त्यहाँ मैले देखेको दुईवटा कुरा मलाई एकदमै चित्त नबुझेको कुरा म सेयर गर्छु। एउटा त त्यहाँ यति धेरै फोहोर जेनेरेट हुन्छ र त्यो फोहोर कति समयसम्म त्यत्तिकै बसिरहेको हुन्छ र त्यो एरिया भनेको हाम्रो पर्यटकीय क्षेत्र हो, दरबारमार्ग, थमेल, लैनचौर, लाजिमपाट त्यसको एउटा एकदम पोइन्ट हो। त्यहाँ चाहिँ यति धेरै टुरिस्टहरू पनि हिँडिरहेको हुन्छ। उहाँहरू जहिले पनि एउटा कन्फ्युजनमा हुनुहुन्छ कि के भयो यहाँनिर यत्रो धेरै मान्छे छ, फोहोर छ र बाथरुमको गन्ध बाटोबाट हिँड्दाखेरि त्यहाँ बाटोसम्म गनाउँछ कि।
हो हो नै, हो नै।
भनेपछि अब हुन त हाम्रो सोचाइ के छ भने ए धेरै मान्छे आउँछन्, एकैचोटि सफा गर्ने, दिनको दुईचोटि सफा गर्ने, बिचमा बाथरुम फोहोरै हुन्छ भनेर। तर त्यो चाहिँ राम्रो व्यवस्थापनमा त्यो चाहिँ मानिँदैन।
र त्यही गएको बेला मैले एक दुईवटा कुरा अरू पनि हेर्न पाएको थिएँ, जस्तो सकारात्मक कुरा पनि छन्। हामी खालि समस्या भन्दा भन्दै राम्रा भएका कुरालाई हामीहरू पर सार्न चाहँदैनौँ। गुड मर्निङ नेपालले सकारात्मक कुरा पनि हेर्छ। जस्तै जो जो अनुभव, जो जो लाइनमा हुनुहुन्थ्यो, लाइन चलिरहेको थियो, लाइन एकदम राम्रो गतिमा चलिरहेको थियो, जो आउनुहुन्थ्यो ठ्याक्क बस्नुहुन्थ्यो लाइनमा, लाइनमा धेरैजना मान्छे थिएन। यसैले हामीले अचम्मित एउटा कुरा चाहिँ केले गरायो भन्दाखेरि धेरैजना थिएनन्, 50-60 जना मात्रै थियो त्यो लाइनमा। त्यो लाइनमा 300-400 जना हुने लाइन त्यो ठाउँमा हद से हद 30 से 50 जना मात्रै थिए। जो नर्मल विक डेमा काम गर्ने दिनमा चाहिँ नि काम गर्ने समयमा गएको थियो हामीहरू। लाइनमा थोरै मान्छेहरू थिए र लाइन राम्रो गतिमा गएको थियो। र हामीले लाइनमा बसेर मान्छेलाई यसो साइडमा आएर सोध्यो कि तपाईँले के अप्ठ्यारो छ भन्दा उहाँले होइन, वेबसाइटमा सबै इन्फर्मेसन थियो, हामीले सबै वेबबाटै फर्म अनलाइनबाट फर्महरू डाउनलोड गरेर हामी सबै प्रोसेसिङ अनलाइनबाट गरिसकेका छौँ। यहाँ अरू कामको लागि मात्र आएको हौँ र हामीलाई इन्फर्मेसन लिनलाई त्यति गाह्रो परेको छैन यसपालि भनेर धेरैले त्यो कुरा चाहिँ नि उहाँहरूले पनि त्यो अभिव्यक्ति व्यक्त गर्नुभयो। त्यो भनेको एक हिसाबले हेर्ने राम्रो पनि हो। तर त्यहाँ भन्दा भन्दै अरू कुरा पनि आयो, जस्तो अहिले भने नि एउटा सूचना लिँदा पनि लाइनमा बस्नुपर्ने, धेरै कम्प्लेन गर्नुभयो। सूचना बस्नलाई, सूचना लिनलाई किन लाइनमा बस्नु पऱ्यो? सूचना लिने बेग्लै काउन्टर गर्न सकिन्थ्यो नि, बिना सित्तै लाइनमा बसाएर आधी घन्टा एक घन्टा वेस्ट गर्नु भएन नि।
एक्ज्याक्टली। अब मेरो आफ्नै एक्सपिरियन्स पनि म यसमा जोड्छु। बबर महलमा जुन सिटिए कार्यालयमा चाहिँ के छ भने त्यहाँ नागरिकताको पनि काम हुन्छ, पासपोर्टको पनि काम हुन्छ। त्यहाँ पनि मैले आफै भोगेको समस्या के भने आफूले एउटा कुरा सोध्न मात्रै जाँदाखेरि पनि त्यो अरू फेरि जुन सूचना दिने काउन्टर बनाएको छ त्यसलाई फेरि अरू काम पनि दिएको छ। त्यहाँ बसेर उहाँहरूले आर्काइभ भेरिफिकेसन पनि गर्नुहुँदो रहेछ। सो त्यही भएर अब त्यहाँ केही कुरा सोध्नलाई पनि मान्छे भिडमभिड हुने र जुन टोकन सिस्टम बनाएको थियो त्यो चाहिँ बबर महलको हकमा चाहिँ टोकन सिस्टमको त्यति राम्रोसित प्रयोग भएको देखिएन, धेरै जस्तो मान्छे रिलाय हुन्छ। तर तैपनि फेरि मैले अर्को पनि के भने कहिले कतिवटा फोटोकपी चाहिन्छ, फोटोकपी गर्दाखेरिको समस्या, कहाँबाट फोटोकपी गर्ने। तर त्यति भन्दा भन्दै तिमीले भने एउटा सकारात्मक कुरामा अर्को कुरा म के पनि थप्छु भने पासपोर्ट अफिसको जुन वेबसाइट छ त्यो चाहिँ राम्रो के छ भने एकदमै अपडेटेड सबै इन्फर्मेसन भएको र बुझ्ने किसिमको छ। त्यो चाहिँ सबैजना हामीले आफै पनि रिसर्च गर्दाखेरि हामीले फिल गरेको, हामीले देखेको कुरा चाहिँ के छ भने यो पासपोर्टको वेबसाइट चाहिँ एकदमै राम्रो, इफेक्टिभ र अपडेटेड अवस्थामा छ।
र त्यहाँ जानु पऱ्यो भने तपाईँलाई अब पासपोर्ट सम्बन्धी केही जानकारी लिनु छ भने डिपार्टमेन्ट अफ पासपोर्ट्समा टाइप गर्नुहोस्, गुगल गर्नुहोस्, सोझै त्यो अनलाइन वेबसाइट आउँछ। त्यहाँ तपाईँले चाहिने कुरा इन्फर्मेसन छ। कुरा के छ, इन्फर्मेसन सबै छ कि, तर जब ग्राउन्डमा आए चाहिँ नि अलि अलमल चाहिँ नि छ। जस्तो अहिले हामीले हाम्रो दुईजना नागरिकसँग जे कुरा गऱ्यौँ नि, उहाँले त्यही कुरा भन्नुभयो, अलमल छ कि त्यहाँ गएपछि अलमल छ। र कहिलेकाहीँ सबैमा होइन, कहिलेकाहीँ त्यहाँ भएका सुरक्षाकर्मी साथीहरूले पनि अलिक रफली बोलिदिने, अलि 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 भनौँ न बिस्तारै नबोलेर अलिक झर्केर बोलिदिने, हुन उहाँलाई पनि अप्ठ्यारो होला कति कुरा उही कुरा सोध्दा आउँदाखेरि। तर ठ्याक्क कोही फोकल पर्सन राखिदिएर इन्फर्मेसन दिने, ठ्याक्क पर्सन मान्छे त्यहाँ राखिदिएर ठ्याक्क इन्फर्मेसन दिने गरे भए कति राम्रो हुन्थ्यो। र म फेरि पनि सरकारी कार्यालयमा हुनुपर्ने एक दुई कुरा चाहिँ जुन देखिएन त्यो म फेरि भन्न चाहन्छु। पहिलो कुरा, ठ्याक्क पार्किङको लागि प्रब्लम छ भने मान्छेलाई पार्किङ कहाँ गर्ने बनाइदिनु पऱ्यो। दोस्रो, फुटपाथ ओगटेर मान्छेलाई लाइन लगाउने होइन।
हो हो, सही कुरा
हो, अहिले ठाउँ राख्दा छन्, ठाउँ राख्दा छ, तर सधैँ त्यो ठाउँमा मान्छे ठ्याक्क पुग्ने अवस्था हुँदैन। कतिचोटि त्यो बाहिर नै आउँछ त्यो लाइन, र त्यहाँ त्यो पेन बेच्ने, त्यो पेन्सिल बेच्ने, फर्महरू बेच्ने मान्छेहरू टन्नै हुन्छ। र फुटपाथ भनेको हिँड्नको लागि हो।
हो।
र राज्यकै निकायले यस्तो गैर जिम्मेवारी कुरा गरिदियो भने अन्य कार्यालयहरूलाई, निजी र गैर सरकारीलाई हामीले के भन्ने? राज्यले चाहिँ नि पार्किङ र फुटपाथलाई चाहिँ क्लियर गरिदिनु पऱ्यो र पार्किङको व्यवस्था गरिदियो भने त्यो धेरै कुरा सहज हुन्छ जस्तो मलाई लाग्छ।
र मैले अर्को एउटा कुरा मैले पनि नोटिस गरेको कुरा यसमा के कुरा थप्नको लागि अन्त्यमा भने जस्तो पासपोर्ट सँगसँगै विभिन्न हामीसँग कागजातहरू हुन्छ, त्यो कागजातको हामीलाई चाहिँ कपी मागिया हुन्छ, फोटोकपी। मैले धेरै जस्तो ठाउँमा के देखेको छु भने जस्तो बबरमहलको हकमा चाहिँ पासपोर्ट फोटोकपी गर्ने भित्रै छ, त्यो एउटा आउटसोर्स गरे हो या राज्यले आफै गरेर त्यसकोबाट पनि राम्रो इन्कम हुन्छ समीर, 5 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ कति लाग्छ।
त्यो ठिक हो।
अब पासपोर्ट अफिसको जुन यहाँ केशर महलको हकमा चाहिँ के छ भने बाहिर चाहिँ जानुपर्छ फोटोकपी गर्नलाई पनि, कि त यता लैनचौर जानु पर्यो कि यता ठमेलतिर जानु पर्यो। त्यसले गर्दाखेरि पनि मान्छेलाई टाइम वेस्ट हुने, बाटो क्रस गर्न पर्ने, दौडादौड गर्न पर्ने, बाहिरको पसलेलाई गर्नुपर्ने, बरु त्यही सुविधालाई भित्र नै राखेर त्यसबाट इन्कम पनि जेनेरेट हुन्छ, दुईजना मान्छेले काम पनि पाउँछन् र सेवाग्राहीलाई पनि भित्रै नै फोटोकपी गर्ने, फोटो खिच्ने, यो सबै सुविधाहरू पनि एउटै पोइन्टमा गरिदियो भने सबै सेवा लिन जाने मान्छेलाई चाहिँ एउटा ठाउँमा गएपछि फेरि फोटोकपी गर्न बाहिर जानुपर्ने, फोटो खिच्नलाई बाहिर जानुपर्ने, अनलाइन भराउनलाई बाहिर गर्नुपर्ने, त्यो गर्न सट्टा सबै कुरालाई भित्रै गरेर बरु दुईजना मान्छे अरू जागिर पाऊँ, किनभने पैसा जेनेरेट हुन्छ, धेरै पैसा, ठुलो पैसा जेनेरेट हुन्छ।
हो,
त्यसलाई पनि सोच्न जरुरी छ, किनभने सर्भिस भनेपछि पासपोर्ट मात्रै होइन, त्यसको सब्सिडरी सर्भिस पनि प्रोभाइड गर्नुपर्छ, जसमा पार्किङ पनि पर्छ, टोयलेट पनि पर्छ।
एब्सोल्युट, एकदम होइन। र अर्को कुरा हामीले मैले के देखेँ त्यहाँ जाँदा एउटा कुरा के देखेँ भने सबै सर्भिसको लागि एउटै मात्र द्वार छ कि कोही कोही मान्छे त्यति समय नलाग्ने हुन्छ भने कोही कोहीलाई धेरै समय लाग्छ।
हो।
सबै सर्भिसलाई तपाईँ एउटै गेटबाट गरिदिनु भयो र माथि बाहिर किन जाम के अरे भिड गराउने, भिडभाड किन गराउने, 5-6 वटा काउन्टर राख्नु, यसको लागि यो लाइन, यसको लागि यो लाइन, यसको लागि यो लाइन गरिदियो भने थोरै समयको लागि गरेर मान्छेले आफ्नो कामसित हुन्छ जान्छ, त्यो भिडभाडै हुँदैन। तर तपाईँले 100 जनाको बिचमा त्यो एउटा मान्छे जसको लागि 5 मिनटको कामको लागि पनि 100मा राखिदियो भने यस्ता मान्छेले गर्दा पनि भिड बढ्छ। त्यसले गर्दा अलिकति सुधार्नु, यो सिस्टम सुधार्नु चाहिँ एकदमै जरुरी छ भौतिक रूपमा। अनलाइनमा त धेरै कुरा सुधार भइसकेको रहेछ, तर त्यो लाइन लगाएर मान्छेको टाइम बर्बाद गर्ने काम चाहिँ रोक्नु पर्यो। मेरो त्यो चाहिँ एकदम प्रत्यक्ष देखियो र धेरैले त्यही कुरा भन्नुभयो
र सजिलोको लागि हामीले फर्म बनाउने चाहिँ अनलाइन चाहिँ बनायौँ, तर त्यो अनलाइनलाई चाहिँ सबै किसिमका मान्छेलाई त्यो अनलाइन सजिलो छ कि छैन र त्यसलाई अनलाइन भराउने पनि कुन अवस्थामा भराइन्छ, कसरी भराइन्छ, कति पैसा लाग्छ, त्यो पनि गभर्मेन्टले चेक गर्न चाहिँ जरुरी देखिन्छ। किनभने हाम्रो यसो हेर्दाखेरि वरिपरि कुनै पनि हामीले सेवाग्राही गर्ने एउटा अहिले हामीले पासपोर्टको कुरा गरिरहेछौँ, चाहे त्यो लाइसेन्सको होला या श्रम अनुमतिको कुराहरू होला अथवा नागरिकताको लागि होला, त्यो क्षेत्रको वरिपरि चाहिँ धेरै जस्तो प्राइभेट बिजनेसहरू पनि फसाइरहेको हुन्छन्। उहाँहरूले चाहिँ कसैले 100 रुपियाँ, कसैले 200 रुपियाँ, कसैले अलिकति बढी, कसैले कम यो सर्भिसेसहरू गरिरहेछ। त्यही भएर हाम्रो सोच चाहिँ के भने धेरै जस्तो मान्छेहरू बाहिरबाट आएका हुन्छन्, नबुझ्या मान्छेहरू हुन्छन्, सबैजनालाई एउटै ठाउँ राखेर बरु पैसा जति 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ छ बरु सरकारमै तिरोस् त्यो मान्छेले, तर सेवा चाहिँ त्यो मान्छेले सजिलैसँग पाओस्। त्यसो भन्दैमा अरूले गरिरहेको बिजनेसलाई मैले नराम्रो भन्न खोजेँ होइन, तर कति विकृति त्यहाँ बाहिरबाट पनि सुरु हुन्छ कि समेत होइन।
एकदम। र
वान विन्डो वान पोइन्ट गएर आफ्नो सबै काम भयो भने त यो यो डकुमेन्ट लिएर आउनुहोस् भनेपछि पहिले नै थाहा होस्, मान्छेले डकुमेन्ट लिएर जाओस्।
त्यही त
र फेरि मैले एउटा कुरो के पनि जोड्न चाहेँ भने वडा कार्यालयको पनि यसमा ठुलो भूमिका छ पासपोर्टको अथवा नागरिकताको हकमा, किनभने त्यसको ब्याकअप डकुमेन्टहरू, उसको सपोर्टिङ डकुमेन्टहरू फेरि वडा कार्यालयले दिन्छ। त्यही भएर तपाईँले बुझ्न यो पनि जरुरी हुन्छ कि मैले वडामा के के काम गर्ने र त्यो काम कम्प्लिट गरिसकेपछि पासपोर्ट अफिसमा के आउने, त्यसको लिङ्केज पनि छ, त्यो पनि बुझ्न जरुरी छ।
एकदम। र अहिले डिसेन्ट्रलाइजेसन भावनाले प्रदेशबाट पनि लिन सक्ने सुविधा सुरु भइसकेको छ। त्यसले गर्दा पनि अब सायद अहिले काठमाडौँमा चाहिँ त्यो चाप कम आउन सक्छ। तर जे होस्, आज हामीले चाहिँ नि के कुरा गऱ्यौँ भन्दाखेरि भएका समस्याका कुरा गऱ्यौँ, तर साथसाथै भएका राम्रा कुराहरू, भएका उपलब्धिलाई पनि हामीले छोडेनौँ, किनभने राम्रा कुरालाई राम्रो भन्नु पनि पर्छ र पासपोर्ट अफिसमा चाहिँ नि धेरै कुरा राम्रो सुधार भएको पनि हामीले पाएका छौँ। त्यसले गर्दाखेरि त्यसको लागि पनि बधाई छ। तर आज हामीले भनेको कुरा चाहिँ जहाँ चाहिँ नि अझ सुधार गर्न सकिन्छ त्यो पनि हामीले तपाईँहरूको सामु राखिदिउँ, एउटा नागरिकको हिसाबले अथवा त्यो मन्त्रालय, त्यो डिपार्टमेन्टका तपाईँ त्यहाँ सेवा दिने मान्छेहरू हुन्छ, कर्मचारी हुन्छ भने तपाईँले पनि हाम्रो आजको कार्यक्रमबाट के लिएर केही दिन सक्नुहुन्छ भने झनै राम्रो हुन्छ सबैजनाको लागि।
र समीर, समग्रमा भन्दाखेरि अर्जेन्टमा 2देखि 3देखि लिएर सामान्यमा 21 दिनदेखि 1 महिनासम्मको अवस्थामा तपाईँले पासपोर्ट लिन सक्नुहुन्छ। पहिले नै अलिकति बुझेर जानुहोस्, वेबसाइटमा इन्फर्मेसन अभाइलेबल छ, आफूले नसके पनि अरू मान्छे जान्नेलाई के छ त भनेर बुझेर जानुभयो भने तपाईँहरूले पनि कम दुःख पाउनुहुन्छ। यति भन्दै आजको यो पासपोर्टको हाम्रो छलफल, केही सुझावहरू हामी यहीँ टुङ्गाउँछौँ। समीर, अब बिस्तारै हामी जाउँ पनि है। यहाँहरूको दिन शुभ रहोस्। आज मङ्गलबार, आज घमाइलो दिन भनेको छ, आज घाम इन्जोय गरौँ, फेरि एक दुई दिनमा पानी पर्छ कि पर्दैन त्यो पनि हामी हेरौँला। Thank you so much, keep watching Kantipur Television.
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.